बालेन भर्सेस सौरभ कन्सपिरेसी थ्योरीभन्दा पर आज म यो विषयमा चर्चा गर्छु। बालेन यसै पनि नेपाली राजनीतिमा 2079को चुनाव पछाडि सबैभन्दा धेरै लाइमलाइटमा रहने राजनीतिज्ञहरूमध्ये एकजना पर्छन् र उनको सार्वजनिक छवि जुन किसिमको बन्दै थियो त्यो छविमा पनि यो जेनजी आन्दोलन भदौ 23-24 को त्यस पछाडि एकदम धेरै उथलपुथल आएको छ। त्यसमा पनि खास गरी टिकाराम यात्रीसितको एउटा इन्टरभ्यूमा गएर सौरभले उनलाई लुसिफर भनेर भने पछाडि अनि त्यसले एउटा अलिकति नयाँ ट्विस्ट ल्याएको छ र अहिले सामाजिक सञ्जालमा बालेनसित जस जसलाई चित्त बुझेको छैन, जसले उनको आलोचना अथवा निन्दा गर्न चाहन्छन्, आलोचना भन्दा पनि उनीहरूले त्यो बिम्ब प्रयोग गरेर अनि उनलाई लखेट्ने काम गरिराखेको देखिन्छ। र खास गरी बालेन विदेशबाट परिचालित हुन् भन्ने कन्सपिरेसी थ्योरी अनुसार अनि सौरभलाई रिफरेन्स मानेर अहिले सामाजिक सञ्जालमा तपाईँहरूले प्रशस्तै कुराहरू हेर्न पाउनुहुन्छ है। लुसिफर भनेको यो चाहिँ क्रिस्चियन मिथमा सटान भन्छ क्या, शैतान भन्छ नि हामीले नेपालीमा, त्यस्तो खालको। अनि शैतान भन्ने शब्दको चाहिँ पश्चिमा देशहरूमा अहिले एक किसिमले बाहर आएको छ। खास गरी अमेरिकामा एउटा क्युएनएन भन्ने एउटा उग्रवादी झन्डै झन्डै साइकोटिक भन्न मिल्ने खालको एउटा कन्सपिरेसी थ्योरी छ। अनि त्यसमा चाहिँ शैतानहरूले पुरा देश चलाउँछन्, पृथ्वी चलाउँछन् भन्ने किसिमको उनीहरूको कन्सपिरेसी थ्योरी छ। त्यसैको नेपाल भर्सन चाहिँ सौरभले ल्याएका छन् अनि त्यसमा उनले चाहिँ पात्र रोजेका छन् बालेनलाई है, त्यो शैतानको रूपमा। अनि त्यो भए पछाडि त्यसले सबैभन्दा ठुलो जोखिम चाहिँ के छ मैले देखेको भने काठमाडौँका मेयर बालेन शाहको यथार्थ जे हो, उनले यथार्थमा काम के गरेका हुन्, व्यवहार कस्तो देखाउँछन्, उनको विचार के हो, उनका अभिव्यक्ति के हुन् र वास्तवमा बालेन शाह भनेको यथार्थमा को हो, त्योभन्दा त्यो बहसलाई धेरै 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 पर कहाँ हो कहाँ एउटा चाहिँ कन्सपिरेसी थ्योरीको अँध्यारो सुरुङमा लगेर हुलिदिने काम चाहिँ सौरभले गरेका छन् है। त्यसो म तपाईँलाई पहिलो आधारभूत सत्यबाट कुरा गर्छु। सौरभले बालेनलाई लुसिफर भन्नु पछाडिको एउटा मात्रै कारण मलाई लाग्छ, अब केही कारणहरू होला तर सबैभन्दा प्रमुख कारण चाहिँ के हो भने चाहिँ उनको आफूभित्र भएको नस्लभेद अथवा रेसिजम है। अनि त्यस पछाडि उनको बाँकी उग्र राष्ट्रवाद लगायतका अरू बाँकी कुराहरू त छँदैछन्। बालेन्द्र शाह भनेका मधेसी समुदायबाट आउँछन् भन्ने थाहा छ। अनि त्यस पछाडि मधेसी समुदायमा भएको मान्छेले वास्तवमा नेपालको जुन कोट अनकोट देशभक्त भन्छ नि, त्यो देशभक्त हुनसक्छ, देशको लागि सोच्न सक्छ, राम्रो गर्न सक्छ भन्ने चाहिँ सौरभको दिमागमा छिर्दैन है। किनभने उनी भित्रैदेखि उनको आफ्नो रेसिजमले के भन्छ भने नेपालको देशभक्त हुनको लागि कस्तो हुनुपर्छ भने पहाडको हुनुपर्छ, त्यसमा पनि अझ पुरुष होला, त्यस पछाडि तथाकथित उच्च जातको हुनुपर्छ, अनि बाँकी मान्छेले चाहिँ कसरी देशको के अरे देशभक्तिको, राष्ट्रवादको, राष्ट्रभक्तिको कुरा गर्न सक्छन् भन्ने चाहिँ त्यो उनको चाहिँ अब सबकन्सियस लेभलमा होला, अनकन्सियस लेभलमा जेसुकै होला। यदि बालेनको ठाउँमा कुनै पहाडी मूलको मान्छे हुन्थ्यो भने र बालेनले जे जस्ता काम गरेका छन् त्यो गर्थे भने धेरै सम्भावना छ बालेनले के अरे सौरभले उसलाई आफ्नो किताबमा राख्ने थिए। खास गरी जुन चाहिँ यो पहाडे उग्र राष्ट्रवादलाई जसरी बालेन शाहले बोक्छन् त्यसको उदाहरण म तपाईँहरूलाई एकछिन पछाडि देखाउँछु। त्यसो हुँदाखेरि बालेनले यो अवधिमा काठमाडौँमा जे जति काम गरे अनि त्यस पछाडि भदौ 23-24 को वरिपरि उनको जे जति भूमिका देखियो, सौरभको त्यो विश्लेषणसित त्यसको कुनै भूमिका छ जस्तो लाग्दैन। उनी चाहिँ मधेसी हुनुको कारणले उनले त्यो भनेको जस्तो चाहिँ मेरो विश्लेषण हो, किनभने सौरभको पुरा ट्र्याक रेकर्ड हेर्दाखेरि है। गजब कुरा के भने यो रेसिजम अथवा नस्लभेद भन्ने कुरा नि यो बालेनको लागि दुई धारे तरबार भएको छ है। बालेन आफू मधेसी समुदायबाट आउँछन् तर पनि नेपालमा जुन उग्र र अन्धो पहाडे राष्ट्रवाद हो त्यसको सबैभन्दा ठुलो चियर लिडर चाहिँ एक किसिमले बालेन शाह थिए। यो चाहिँ भदौ 23-24 हुनुभन्दा अगाडि।
कसरी भन्नु होला, म तपाईँलाई केही स्ट्याटसहरू देखाउँछु, स्क्रिनमा हेर्दै जानु होला, त्यसको मिति पनि त्यहीँ छ। मैले बालेनको उसमा गएर भर्खरै स्क्रिनसट लिएको। खास गरी जब जब नेपाल र भारतको कुनै कुनै विषयमा, नेपाल र भारत देशको मात्रै नभएर अरू कुनै पनि तहमा अलिकति टकराव जस्तो हुन्छ, तब तब चाहिँ उनले नेपाली उग्र राष्ट्रवाद, त्यो पनि अलिकति अन्धो किसिमको, कस्तो अन्धो भने यो नेपाल सरकार सांसदहरू सबै भारतका गुलाम रहेछन्, सरकार भारतको गुलाम रहेछ, अदालत भारतको गुलाम रहेछ, त्यो भनेर त्यसमा टेकेर उनले के पनि भन्नुभएका छन् भने त्यही भएर म अदालतको आदेश मान्दिनँ भन्न पनि भएका छन् क्या बालेनले। हेर्नुहोस् है, यो अन्धो र उग्र राष्ट्रवाद कसरी प्रकट हुन्छ भन्ने कुरा। अनि त्यस पछाडि अब पछिल्लो समय बरु उसको चाहिँ धेरै चर्चा भयो, उनले त्यो सिंहदरबार जलाइदिन्छु भनेर लेखेको कुराको धेरै चर्चा भयो। तर बालेनको चरित्र चित्रण गर्दै गर्दाखेरि उनले जुन आफ्नो सार्वजनिक छवि बनाए र उनले एउटा स्ट्याटस लेख्दा बित्तिकै 10 लाखसम्म मान्छेहरूले चाहिँ त्यसलाई लाइक गर्ने, करोडौँले हेर्ने जुन माहौल बनेको छ सामाजिक सञ्जालमा, जुन चाहिँ यो नेपाली उग्र राष्ट्रवादको एउटा लहरमाथि उनी चढेका हुन्, त्यतापट्टि अहिले मान्छेको धेरै ध्यान पुगेको छैन है। सामाजिक सञ्जालमा लेख्थे मात्रै भएको भए एउटा कुरा थियो। म तपाईँहरूलाई बालेनको असली ट्र्याक रेकर्ड बताउँदैछु है। त्यो किन भने बालेनको बारेमा अहिले बनेका जति पनि कन्सपिरेसी थ्योरी छन् नि, तिनलाई चाहिँ म ठाडै खारेज गर्छु है। किनभने अब त्यो चाहिँ मैले बुझेको सुरुदेखि अहिलेसम्म मैले जे हेरेर बुझेँ त्यसको आधारमा मैले खारेज गर्ने हो। कुनै देशले, कुनै विदेशी शक्तिले ल नेपाललाई अस्तव्यस्त बनाउनु पर्यो भनेर बालेनलाई पात्र बनाएर उनसित चाहिँ कोअर्डिनेट गरेर ल यस्तो गर यस्तो गर, फलानु ठाउँ जला यसो गर भनेर भने चाहिँ त्यो पुरा पुरा एउटा चाहिँ इलाबोरेट कन्सपिरेसी थ्योरी हो। अनि त्यो कन्सपिरेसी थ्योरीमा हो भने यथार्थ के हो भन्ने त जान्नु पर्यो नि त तपाईँ हामीले। हामी नेपालीको चाहिँ यो सार्वजनिक चाहिँ विमर्श असाध्यै कमजोर छ, अनि हाम्रो जुन चाहिँ कलेक्टिभ मेमोरी हो नि, सामूहिक स्मृति, त्यो एकदमै कमजोर छ। त्यसो भए म तपाईँहरूलाई सम्झाइरहेको छु बालेन भनेको खास हुन् के त। यदि बालेनको बारेमा कुनै अन्टसन्ट एकजना रेसिस्ट चाहिँ उग्रपन्थीले बनाएको कन्सपिरेसी थ्योरी नमान्ने हो भने यथार्थले के देखाउँछ भन्दाखेरि बालेन एउटा चाहिँ त्यो उग्र पहाड राष्ट्रभेद र नस्लभेदको उनी त्यसको अब उनलाई शिकार भन्न मिलेन, शिकारी भएका हुन् कुनै बेलामा है। उनले आफ्नो लोकप्रियताको लागि उनको कुनै त्यो बेला उनलाई लोकप्रियता बाहेक अरू कुनै पनि कुरा प्यारो थिएन, त्यसले गर्दा उनले यो देशको अदालत र सरकारलाई भारतको गुलाम भनेर खुलाम लेखेर अदालतको आदेश मान्दिन भनेर भारतमा बनेको कुनै एउटा चलचित्रमा चाहिँ सीता भारतकी छोरी भन्यो भनेर चाहिँ नेपालमा काठमाडौँ महानगरभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिन्न भनेर त्यतिसम्म निर्णय गर्ने मान्छे बालेन शाह हुन् है। त्यतिले मात्रै यिनको रेसिजम पुष्टि चाहिँ गर्दैन है, उनले त्यो रेसिस्ट काम गरेका थिए भन्ने। यसमा रेसिजम र बुलिङ दुईटा कुरा आउँछ क्या है। अनि पहिला अब यसको उदाहरण हेर्नुहोस् अनि त्यस पछाडि बुझिन्छ। काठमाडौँको मेयर भएर आए पछाडि बालेनले गरेको सिग्नेचर एचिभमेन्ट, सबैभन्दा ठुलो उनले गरेको काम, सबैभन्दा धेरै मेहनत गरेको, धेरै समय लगाएर गरेको काम भनेको काठमाडौँको फुटपाथ क्लियर गर्ने हो है। अनि फुटपाथ क्लियर चाहिँ धेरै हदसम्म उनले प्राविधिक रूपमा भयो भने कानुनलाई टेकेर गरेका थिए है। तर त्यसबाहेक अर्को एउटा पनि काम गरेका थिए जसलाई चाहिँ तपाईँ हामीले चाहिँ मिडियाले पनि ढङ्गसित लेख्न सकेन, सामाजिक सञ्जालमा त उनको वर्चस्व भएको कारणले यो कुरो सुनिने कुरै थिएन। त्यसबाहेक उनले एकदमै महत्त्वपूर्ण, उनको विचारमा महत्त्वपूर्ण, हाम्रो विचारमा चाहिँ एकदमै खराब काम के गरेका थिए भने काठमाडौँको सडकमा साइकल चलाउने, ठेला चलाउने, सामान बोक्ने, ओसार पसार गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूको आधारभूत संविधानले दिएको हिँडडुल गर्न पाउने, व्यापार गर्न पाउने अधिकार समेत कुल्चेर बाटोमा साइकल चलाउँदा चलाउँदै पनि जघन्य हिंसा गरेका छन्, एउटा कुरा। अर्को कुरा, त्यो भिडियोको क्लिप पनि म अहिले तपाईँलाई देखाउँछु। टेकुमा जुन त्यो कबाडी सङ्कलन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ पुरै मिलिसियाको जस्तो गरेर युद्ध मैदान जस्तो बनाएर बालेनको मिलिसिया जस्तो बनेको काठमाडौँ प्रहरीले चाहिँ एकदम जघन्य हिंसा गरेको छ। त्यो दुईटै कुरा है। काठमाडौँको फुटपाथ हटाउनेमा चाहिँ बालेनले सबै समुदायको किनारामा हुने मान्छेलाई लखेटेका हुन्, मकै पोल्ने, अनि त्यो सानोतिनो व्यापार गर्ने, कट्टु बेच्ने, ऊ बेच्ने, बेल्ट बेच्ने, त्यसमा चाहिँ समुदायको हिसाबले कुनै भेदभाव थिएन, तर त्यसमा कानुनमा पनि टेकेको थियो। जहाँ कहाँ भए पनि ती मान्छे कोही घर पहिरोले लगेका थिए, कोही श्रीमानबाट निरन्तर हिंसामा परेर चाहिँ आफ्नो बालबच्चालाई पढाउनको लागि नाङ्लोमा व्यापार गर्ने थिए, कोही त्यस्तै किसिमले चाहिँ अब अन्तबाट विस्थापित भएर बस्न नसकेर आएका थिए। ती सबै समुदायका किनारका मान्छेहरू थिए। तर जुन कुरा उनले चाहिँ संविधान र कानुन मिचेर हिंसा गरेका हुन् त्यो चाहिँ मधेसी समुदायलाई मात्रै गरेका थिए कि। म कल्पना पनि गर्न सक्दिनँ कि त्यो कबाडी जुन सङ्कलन केन्द्र हो त्यसको 90-95% चाहिँ अरू कुनै पहाडी समुदायका हुन्थ्यो भने बालेनले त्यस्तो जघन्य हिंसा गर्ने त्यहाँ चाहिँ आँट गर्थे जस्तो मलाई लाग्दैन। व्यवहार त उनको रेसिजम चाहिँ त्यसरी प्रकट हुन्थ्यो। अथवा साइकलमा यो उदाहरण मैले पहिला पनि भनेको छु है, साइकलमा एउटा चाहिँ ब्याकप्याक पछाडि राखेर साइकलमा माउन्टेन बाइकमा हिँडिराखेको छ, मोस्ट लाइकली त्यो पहाडी मान्छे हो। अर्कोतिर चाहिँ कुनै चाहिँ मधेसी मूलको मान्छेले चाहिँ तरकारी राखेर हिँडेको छ भने बालेनको प्रहरीले गएर त्यो माउन्टेन बाइकवालालाई चाहिँ जी हजुर गर्छ होला, उस्तै पऱ्यो भने केही छुँदैन, तर उसलाई चाहिँ ठाउँको ठाउँ समात्ने, के अरे कुट्ने, लछार पछार गर्ने, गोलबेडा पोखिदिने, सामान जफत गर्ने, त्यो त कति गर्यो कति गर्यो है। त्यसो हुँदा काठमाडौँ महानगरमा बालेनको लिगेसी भनेको यो चाहिँ असलमा हो कि है। यो कुरा आज होइन, मैले उहिलेदेखि भन्दै आएको। मैले एउटा भिडियो बनाएको छु, त्यो हेर्नु होला तपाईँहरूले, मेरो चाहिँ बोधवार्ता भन्ने युट्युब च्यानलमा छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो जे आँखाले देखिन्छ नि, यो त मैले देखेँ, तपाईँ कसैले पनि नदेख्ने कुरा थिएन नि। नेपालमा जतिजना मान्छेले बालेनलाई नजिकबाट हेर्थे, कसैले पनि नदेख्ने कुरा थिएन। तर भदौ 23-24 गतेसम्म चाहिँ हामीले त्यसलाई देख्न अस्वीकार गऱ्यौँ, किनभने डिजिटल आर्मी बालेनको ठुलो थियो, अझै पनि छ होला त्यो, अहिले के छ हालत मलाई थाहा छैन है। त्यो डिजिटल आर्मी जो चाहिँ अन्धो उग्र राष्ट्रवादी अनि पहाडवादी त्यस्तो खालको जुन एउटा कित्ता थियो पुरुषहरूको, त्यो नेपालभित्र मात्र होइन संसारभरिका नेपाली भाषी जहाँ पुगेका छन् त्यहाँ त्यहाँका मिलेर त्यो गर्थे। अनि तबसम्म बालेनको देवत्वकरण भइरहेको थियो। यो नेपाललाई उद्धार गर्ने पार लगाउनु कोही मान्छे बालेन छ, बालेन मात्रै छ, बालेनमा कसैले गर्न सक्दैन भन्ने थियो। त्यो बेला पनि चाहिँ मेरो हिसाब चाहिँ के हो, के अरे मेरो मूल्याङ्कन के हो भने बालेन भनेको दुई पैसाको काम गर्ने, 2 रुपियाँको क्रेडिट लिने, $2 प्रचार गर्ने, बालेनको ट्र्याक रेकर्ड खास त्यो। काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरको मेयर भएर आएर उनले काठमाडौँको सार्वजनिक यातायात, वायु प्रदूषण, फोहोर व्यवस्थापन लगायतका नगरी नहुने तर राम्रोसित गर्न सक्ने कामलाई जसरी उनले चाहिँ गर्दै नगरेर समाजको किनारा हुने मान्छेलाई लखेट्ने र उनीहरूलाई भित्तामा पुर्याउने, उनीहरूलाई ढिकबाट खसाल्ने कुरालाई मात्र प्राथमिकतामा दिए र आफ्नो इमेज बनाउनको लागि जसरी चाहिँ उग्र राष्ट्रवादलाई चाहिँ प्रश्रय दिए, सिंहदरबार जलाउँछौँ भन्ने जस्ता आक्रोशपूर्ण स्ट्याटसहरू लेखे, सरकारलाई भारतको गुलाम भने, अदालतलाई भारतको गुलाम भने, यो सबैले चाहिँ बालेन भनेका एउटा कार्यक्षमता औसतभन्दा अलिक कम भएका है। अनि तर प्रचारको मैले भनिहालेँ, 2 पैसाबाट $2 भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। यसमा एउटा कुरा चाहिँ हाम्रो गणेश पौडेल भन्ने एकजना साथी हुनुहुन्छ हाम्रो पोखराको, उहाँले अहिले निरन्तर यो बालेनको बारेमा सफाइ दिन पनि बाध्य हुनुभएको छ बिचरा। उहाँले भनेको एउटा कुरामा चाहिँ म के सहमत छु भने बालेनले 1 रुपियाँ पनि घुस लिएर भ्रष्टाचार गरेका होलान् जस्तो मलाई पनि लाग्दैन है। उहाँले लेख्नु भएको छ, म पनि मान्छु है। त्यस पछाडि कुनै विदेशी शक्तिको इसारामा खेलेर चाहिँ अनि यो देश सिद्धाउनुपर्छ भनेर लागेका होलान् भन्ने पनि मलाई लाग्दैन। त्यो कुरामा पनि म उहाँसँग एकदमै धेरै सहमत छु, त्यो कुरा मैले अघि नै पनि भने। बालेनसित खालि मेरो कुरा के हो भने अब भविष्यतिर हेरेर हामीले भविष्यको राजनीतिमा खोज्दै गर्दाखेरि हामीलाई त्यतिले पुग्दैन कि, हामीले भविष्यको लागि खोजेको त्यस्तो राजनीतिज्ञ होइन है। हामीले देखेको राजनीतिज्ञ भनेको चाहिँ कस्तो भने असली समस्याहरूको समाधान गर्ने हो, समाधान पुरा गर्न नसके पनि सुरु गर्ने हो। तपाईँले बालेन काठमाडौँको महानगर के अरे मेयर भएर आए पछाडि काठमाडौँको वायु प्रदूषणको कुरा कहिले सुन्नुभयो? त्योभन्दा अर्जेन्ट कुरा कुनै हुनसक्छ काठमाडौँमा? काठमाडौँको AQI को कुरा कहिले उनले गरे? फेसबुकमा लेखे अहिले यति छ, यति वर्षमा हामी यति घटाउनुपर्छ, टार्गेट यति राखौँ, यसो गरौँ, फोहोर नजलाउँ भनेर कहिले लेखे उनले?
जङ्गलमा आगो के अरे डढेलो नलगाउँ भनेर लेखे, अथवा उनले सरकारमा, स्थानीय सरकारमा हुँदै गर्दाखेरि सङ्घीय र जुन प्रदेश सरकारहरू थिए उनीहरूसित समन्वय गरेर कुनै प्लान ल्याए, केही गरे, साह्रो विमर्श समेत सुरु गरे, मैले त केही पनि सुनिनँ है। यो कतै उनले कतै एउटा स्ट्याटस कतैमा लेखेका रहेछन् भने त्यसमा जति जोड दिनुपर्ने दिएनन्। काठमाडौँको सार्वजनिक यातायात भने त त्यो नितान्त स्थानीय उसको आम के अरे तहको उसमा आउँथ्यो नि, त्यसलाई प्राथमिकतामा दिएको कहिले सुन्नुभयो है? त्यसो हुँदा बालेनको हकमा चाहिँ असली समस्या चाहिँ त्यो हो है। सौरभको रेसिस्ट कन्सपिरेसी थ्योरी जस्तो अथवा जुन त्यो यो ग्लोबल कन्सपिरेसी थ्योरी छ नि, QAnon जस्तो, जे पनि शैतानहरूले गर्दा हुन्छ भन्ने किसिमको, यो भनेको चाहिँ 100 वर्ष 200 वर्ष पहिला समाजलाई पछाडि धकेल्ने कन्सपिरेसी थ्योरी हो फेरि सौरभको जस्तो चाहिँ है। त्यो भनेको कस्तो भने आजभन्दा 400-500 वर्ष पहिला यहुदीहरूले चाहिँ यो इसाईका बालबालिकाको रगत पिउँछन्, तिनीहरूलाई मार्छन् भन्ने चाहिँ कन्सपिरेसी थ्योरीको कारणले मान्छेले बस्तीका बस्ती उजाड हुने गरी के अरे हिंसा गर्थे कि यहुदीहरूलाई मार्थे है। अनि हो त्यस्तै खालको कन्सपिरेसी थ्योरी हो, के अरे फलानु लुसिफर हो, फलानु यो हो भन्ने। त्यसो हुँदा यो चाहिँ बालेन र सौरभको बारेमा जति हो यो भिडियो, तपाईँ हाम्रो बारेमा पनि त्यति धेरै हो क्या है। मैले फेरि पनि भन्छु, हिजो यही आशयको स्ट्याटस पनि मैले फेसबुकमा लेखेको थिएँ। यो समाजमा बालेन र सौरभ मात्रै निर्णायक ठाउँमा भएका उनीहरू होइनन् के, तपाईँ हामी पनि हौँ। बालेनलाई बालेन बनाएको तपाईँ हामीले हो, सौरभलाई सौरभ बनाएको तपाईँ हामीले हो। उनीहरूलाई पत्ताइदिएर, सुनिदिएर, पढिदिएर, क्वेरी नगरेर, प्रश्न नसोधेर, उनीहरूलाई जवाफदेही नबनाएर, प्रतिप्रश्न गर्न नसकेर, नसिकेर, आफ्नो चेतना विकास नगरेर त्यसबाट हामीले उनीहरूलाई त्यो बनाएका हौँ। त्यसो हुँदा अब भविष्यको चित्र हेर्दै गर्दाखेरि चाहिँ बालेनको सबैभन्दा ठुलो खतरा चाहिँ म के देख्छु भने, अब अहिले यो भयानक यो शैतानवाला कन्सपिरेसी थ्योरी आए पछाडि बालेनको राजनीतिक भविष्य के हुन्छ म भन्न सक्दिनँ। तर बालेनले जुन एउटा मानक बनाएका छन्, सफल नेता भनेको एकतर्फी संवाद गर्ने, सामाजिक सञ्जालमा प्रशस्त फ्यान फलोइङ भएको, कुनै कुरामा जवाफदेही नहुने, कसैको प्रश्नको सामना नगर्ने, जटिल समस्याहरूको सरल समाधान निकाल्ने, यथार्थलाई एकदम लिनियर रूपमा हेर्ने, अनि यो संसारको जटिलता भन्ने कुरालाई एक्नोलेज नै नगर्ने र समाजमा जुन जुन अप्ठ्यारा समस्याहरू छन् तिनमा विषय प्रवेश नै नगर्ने, अनि जो किनारामा छ उसलाई त्यहाँबाट धकेलेर तमासा सिर्जना गरेर आफूले टिआरपी बटुल्ने भनौँ न, अनि त्यस पछाडि सबै कुरा त्यो गभर्नेन्सलाई चाहिँ कन्टेन्ट बनाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ धेरै मान्छेले रोल मोडल मान्ने मैले जोखिम देखेको छु। रासोपामा पनि यो एकदमै ठुलो समस्या थियो है। रविले पनि लगभग लगभग उनको मोडल पनि यो खालि तमासा सिर्जना गर्नेमै गरेर उनीहरू चाहिँ यो विचारतिर वास्तविक मुद्दातिर नगई नगई यिनीहरू बिग्रे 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 भन्दा भन्दै उनीहरू पनि एक किसिमको पटाक्षेपतिर गइरहेका छन्। उनीहरूले पनि कहिले यो कुरा सिकेनन्। बालेनको बारेमा यति विस्तार गरेर मैले के भनेको भने, अब राजनीतिमा आउने जुन भाइ बहिनीहरूले सोच्दै हुनुहुन्छ, हाम्रो जेनजी युवाहरूले, अनि उहाँहरूले चाहिँ यो बालेनको जस्तो राजनीति चाहिँ that should be a negative role model है। त्यसलाई चाहिँ इमुलेट गर्ने, त्यसलाई चाहिँ बालेनले जस्तो गर्ने होइन कि बालेनले भन्दा चाहिँ फरक गर्ने गरी आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा अब ग्ल्यामरस कुरा होइन, काठमाडौँमा हावाको क्वालिटीको कुरा गर्नु ग्ल्यामरस कुरा होइन, तर कसैले मकै पोल्दैछ अथवा कसैले चौरमा गएर चिया बेच्दैछ है, 5वटा क्यामेरा लगाएर त्यसलाई लछार पछार गरेर त्यसको ऊ खोज्नु, त्यो खोज्नु भनेको सजिलो काम पनि हो, ग्ल्यामरस पनि हो, त्यसले चाहिँ फुटेज पनि राम्रो राम्रो भन्दा पनि अब चल्ने खालको आउँछ, सामाजिक सञ्जालमा तरङ्ग आउँछ, ओहो कस्तो बवाल गर्यो भन्ने चाहिँ भक्त र अरिङ्गालहरू त्यहाँ तयार भएर बसेका छन्, डिजिटल आर्मीहरू, त्यो दिन्छ। तर काठमाडौँमा प्रदूषण कसरी कम गर्ने, सडकको ग्रिडलक कसरी कम गर्ने, काठमाडौँको प्रोडक्टिभिटी कसरी बढाउने हो, काठमाडौँ देशको राजधानी त्यत्रो 20 लाख मान्छे बस्ने ठाउँको त्यहाँ चाहिँ त्यो उत्पादकत्व बढाउनको लागि मान्छे दिनमा 3 घन्टा 4 घन्टा सडकमा बस्ने अवस्था हटाउन के गर्ने हो, आजभन्दा 5 वर्ष पछाडि कस्तो बनाउने हो काठमाडौँ, 10 वर्ष पछाडि कस्तो बनाउने हो, सार्वजनिक यातायातको भविष्य के हो, त्यहाँ बसको भूमिका के हुने हो, साना सवारी साधन कसरी हटाउने हो, साइकललाई कसरी प्रमोट गर्ने हो, धुवाँ धुलो कसरी घटाउने, हेर्नु त।
अबको चुनौती भनेको अब जसले पनि राजनीति गर्न खोज्छ उसले चाहिँ सौरभको जस्तो कन्सपिरेसी थ्योरीबाट निस्किनुपर्छ, त्यता प्रवेश नै गर्नु हुँदैन। उनको जस्तो चाहिँ रेसिस्ट त बन्नु नै हुँदैन है, उनको जस्तो नस्लभेदी कोही पनि बन्नु नै हुँदैन। त्यो बन्यो भने त्यसले चाहिँ हामीलाई त्यो भयङ्कर खाडलतिर लैजान्छ। तर बालेन जस्तो दुई पैसाको काम गरेर दुई डलरको प्रचार गर्ने पनि हुनु हुँदैन। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ यो प्रश्न र जवाफदेहीबाट भाग्न खोज्दाखेरि अहिले सबैभन्दा ठुलो चाहिँ एकिलिस हिल बालेनको लागि त्यो भएको छ। त्यो अर्को चाहिँ भाइ बहिनीहरूले सिक्नुपर्ने कुरा अर्को छ। यो चाहिँ हाम्रो मिराज ढुङ्गाना लगायत भाइहरू छन् नि, हामीलाई सबै कुरा थाहा छ, अल्टिमेट ट्रुथ नेपालको लागि भनेको स्थिर सरकार र प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि भइहाल्छ, हामीलाई थाहा छ, अरू कसैलाई थाहा छैन भन्ने किसिमले गर्छन् र अरूसित एङ्गेज गर्दैनन् क्या फरक मतसित। त्यो खतरनाक कुरा हो है। त्यसो हुनाले नेपाल धेरै किसिमले अहिले दो बाटोमा छ। त्यो मध्ये अब फागुनमा हुने चुनाव पछाडि जो लिडरको रूपमा निस्किन्छ क्या, पुरानो पार्टी होस् नयाँ पार्टी होस् अनि त्यस पछाडि नयाँ राजनीतिक शक्ति होस्, जोसुकै भए पनि उसले चाहिँ कुन ब्रान्डको राजनीतिलाई अँगाल्छ, उसले सौरभ र उनको कोटरीले गर्ने जस्तो कन्सपिरेसी थ्योरीभित्र छिर्छ कि बालेन अनि अथवा उनको चाहिँ जुन रेसिजमलाई आफ्नो बनाउँछ कि बालेनको जस्तो दुई पैसा दुई डलरवाला के अरे राजनीतिलाई गर्न खोज्छ अथवा वास्तविक समस्याहरू पहिचान गरेर तिनको समाधान खोज्नतिर लाग्छ भन्ने कुरामा धेरै कुरा भर पर्न गइराखेको छ। तर त्यो खालको राजनीति देशमा आउनुभन्दा अगाडि चाहिँ त्यो कुरा बहसमा आउनुपर्छ भनेर त्यो बहस चाहिँ मैले सिर्जना गर्न खोजेको। कृपया तपाईँको के विचार लाग्छ यसमा आफ्नो कमेन्ट यो भिडियोको तल जसरी पनि लेखिदिनु होला, ताकि यो बहस अझै समृद्ध हुन सकोस्। यसलाई म फेरि अर्को दिन फलोअप पनि गर्नेछु। आज म यति गरेँ, धन्यवाद, नमस्ते।